1:17 भइसक्यो, यति ढिलो भयो। अब चाहिँ जानु पर्यो। आइपुग्यो साथीहरू। मलाई त सरप्राइज पो रहेछ त। बाबा, चेन खोल्नु त। बत्तीहरू बल्न थालिसकेको छ डाँडातिर। अहिले चाहिँ यता हेर्दै अनि यहाँ रमाइलो गर्दै बुढाबुढी। प्लास्टिक अनि टोपी के, अनि हावा छिर्दैन। चाहिँ 3 दिन भयो घाम देखेको छैन। हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि हाम्रो नयाँ ताजा भिडियोमा। म लक्ष्मी बहादुर राई।
प्रकाश राई।
साथीहरू, सिल्भर प्ले बटनको कभरिङ पछि भ्लग बनाएको थिएन। हुन त एक दिन त भयो होइन, हिजो साढे अस्तिको दिन त भ्लग बनाएको थिएँ र हिजो बनाएन र आज बनायो। कारण यहाँहरूलाई थाहा छँदैछ, भिडियो एडिट गर्न पाउँदैन, त्यही माथि लगातार हाल्न पाउँदैन। अनि त्यो कारणले भिडियोहरू धेरै क्युमा हुने भएको कारणले गर्दाखेरि र आज चाहिँ माघको 10 11 गते भइसकेको छ र आज फ्राइडे पनि हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ यहाँहरूलाई थाहा पनि छ, हामीलाई चाहिँ काठमाडौँ जानुपर्ने काम छ, किनकि नुवाकोटमा दिदीको छोराको चाहिँ छेवर छ, व्रतबन्ध छ। अनि त्यही कारणले गर्दा हो। खासमा चाहिँ 13 गते हो व्रतबन्ध छेवर चाहिँ, तर आज 11 गते नै हामीले चाहिँ काठमाडौँ जाने चाहिँ निर्णय गऱ्यौँ। किन भन्दाखेरि हामी यहाँबाट गएर काठमाडौँ बस्छौँ, अनि त्यसपछि अनि त्यहाँबाट पछि नुवाकोट जान्छौँ। र 12 गते भोलि जाँदाखेरि सबैजना जाने चाहिँ भोलि छ। मेरो मम्मी पनि, मम्मी चाहिँ आजै जानुहुनेछ, किनकि मेरो मम्मी चाहिँ शनिबार मङ्गलबार अलि बारना गर्नुहुन्छ। त्यही भएर भोलि शनिबार भएको कारणले मम्मी पनि आज जाँदै हुनुहुन्छ र हामी पनि आज जाँदैछौँ। हामी चाहिँ बारनाभन्दा पनि कि लगातार हिँड्दाखेरि चिसो लाग्छ भन्ने हिसाबले हो, किनकि बल्ल बल्ल रिकभर भएको छ। अनि आज 11 गते हामी गयौँ भनेदेखिबाट भोलि 12 गते एक दिन हिँड्नु पर्दैन र पछि 13 गते चाहिँ सबैजना चाहिँ जाने भन्ने कुरा छ। त्यही कारणले गर्दा हो, अरू त खासै केही होइन। त्यही भएर भ्लग स्टार्ट गरेँ। अनि यहाँ चाहिँ खाना बन्दैछ, म चाहिँ स्कुल जान्छु। स्कुल गएर आएर आरामले हामी बुढाबुढी जाने हो होइन। मेरो बुढाको जुवारी कोट पनि आइसक्यो, मेरो साडीहरू पनि आइसक्यो। साडी त यहाँहरूले देखिसक्नु भएको छ होइन। र खाना बन्यो। अनि यहाँ तरकारीमा चाहिँ मेरो मम्मीले पठाउनु भएको मासु थियो, यो के अरे कुखुरा काटेको अरे, त्यो कुखुरा चाहिँ अनि कुखुराको मासु चाहिँ यहाँ पठाउनु भएको थियो, हिजो पठाउनु भएको। तर हिजो हामीले खान पाएन, किन भन्दाखेरि चाहिँ हिजो चाहिँ घरबेटीको चाहिँ उयो रहेछ क्या, घरबेटीको नातिनीको बर्थडे रहेछ। अनि त्यो बर्थडेमा फेरि खाँदा खायो, अनि यो मासु यतिकै भयो। र अहिले चाहिँ अब बनाएर खान थालेको। अब मैले सोचेँ कि अब जति सक्छ खाने अनि बाँकी प्याक गर्ने अनि बाटोमा खाने भनेर। ओके साथीहरू, आजको यात्रा हाम्रो काठमाडौँतिर हुनेछ। ल हस्, भिडियोमा अन्तिम हजुर हेर्दै गर्नु होला, भिडियोमा अन्तिमसम्म जोडिरहनु।
हामीलाई हेर्दै
सो ओके, हस् हस्, अहिलेको लागि हस् साथीहरूलाई। यो ढोका पनि यति छ साथीहरू, म त रेडी भइसकेँ अनि अब चाहिँ जान लागेको। हेर्नु न यहाँ चिसो, यति धेरै चिसो छ। आज अलिकति उज्यालो थियो, 3 दिन भयो घाम देखेको छैन। अनि सो ठिकै छ, अब स्कुल जान्छु, स्कुल गएर अनि आउँछु, त्यसपछि अनि काठमाडौँ जानु पर्ला। चिसो छ है। अब मम्मी चाहिँ हिँडिसक्नु भयो। ओके, अब ल, आज त अलि उज्यालो छ तर अरू बेलाको मौसमभन्दा है। ओके साथीहरू, ल अब छिटो छिटो रेडी भयो, स्कुल गएर अनि आउँछु, अनि त्यसपछि हिँड्नुपर्छ। हस् साथीहरू, ल साथीहरू, म चाहिँ स्कुलबाट फर्किँदैछु। अब चाहिँ अनि 11:30 भइसकेको छ। तर अलिकति त्यो सरस्वती पूजाहरूको म्यानेजमेन्ट गर्नु थियो नि, त्यही कारणले गर्दाखेरि पनि हो खासमा चाहिँ आज जानै परेको। अनि अब चाहिँ रेडी भएर निक्लिने हो। ओके साथीहरू, ल हस्। हेर्नु न मौसम यस्तै छ, अब के गर्ने हुन्छ। साथीहरू, हामी चाहिँ रेडी भइसक्यो। अनि अहिले त कति बज्यो त है बुढा? 1:17 भइसकेछ। अनि यहाँ कपडा यति लगाएको छ हामीले, किन भन्दाखेरि यहाँ चिसो छ। मेरो बुढा यता हेर्नु त, यस्तो बनाइदिएछ र मेरो हालत यस्तो छ। ओके साथीहरू, अब के भन्नु, अब जानु पऱ्यो। मम्मी चाहिँ सुपारी कि कारे त्यता पुगिसक्नु भएको छ, हेटौँडा कटिसक्नु भएको छ भन्दै हुनुहुन्थ्यो। हाम्रो पनि 1:17 भइसक्यो, यति ढिलो भयो। अब चाहिँ जानु पऱ्यो। ओके साथीहरू, ल हस्, ल बाई बाई भनिदिनु बुढा। बाई, शुभ यात्रा बुढा, I love you. ल ल, ओके साथीहरू, ल बच्चाहरू छुट्टी भएर नै आइसक्यो। ओके साथीहरू, ल।
साथीहरू, अहिले त ठ्याक्कै 5:45 भइसक्यो। अनि हामी चाहिँ अहिले यता हुमानेको डाँडा होइन, हुमानेको डाँडा चढिसकेका छौँ। अनि तलको बाटो त बन्द रहेछ, त्यो सिस्नेरी जाने बाटो है बाबा बन्द। अनि हामी चाहिँ यता माथितिरको बाटो आएको र बिचमा आरामले आयो, जस्तै अब पानी खाने, अनि पानी पनि भर्यो बिचमा, चटपटी पनि खायो। अनि त्यसपछि अनि आरामले आएको। हेटौडादेखि यता चाहिँ घाम त लागेको रहेछ, तर अब हेटौडा आइपुग्दै हाम्रो 3 कि 4 कति बजिसकेको थियो है। त्यो कारणले गर्दाखेरि घाम मधुरो भइसकेको थियो। अनि तैपनि लु बाबा, अबे मलाई त सरप्राइज पो रहेछ त।
ए
यो पनि बनाएको, अर्को पनि अन्डा।
अर्को नै सरप्राइज छ।
आमा, मेरो बुढाले हेर्नु न साथीहरू कति के के चिज बनाउनु भएको रहेछ। यो चाहिँ बेलुकै सल्लाह भएको चाहिँ गिलो रोटी खाने, अनि त्यसपछि यो मासु हुन्छ भनेको थियो।
रोटी खाने हो।
सबै छेचेत गरेर। अनि यो बुढोले अचार पनि बनाउनु भएको छ। यो के को रोटी?
यो मकैको।
मकैको रोटी नै बनाउनु भएको छ, अन्डा पनि बनाउनु भएको रहेछ। अनि अब चाहिँ हामी खाजा खान लगाएको, बिचमा चटपटे खाएको भएर चाहिँ अनि त्यसपछि अनि
कस्तो छ?
बाबा खानु। अनि त्यही भएर आरामले यता आएको कि साथीहरू, यतै खाना, यतै खाजा खानु खानु। अहिले चाहिँ यता हेर्दै अनि यहाँ रमाइलो गर्दै बुढाबुढी खाजा खाँदै है कस्तो मजा आएको। अनि म त लगभग हामी बुढाबुढी हिँडेको कति भदौको 2-3 गतितिर आएको थियो नि काठमाडौँबाट फर्केदेखिबाट। मेरो बुढो त आइरहनु भएको थियो, म चाहिँ आएको थिएन। अनि पुरै अवस्था त कस्तो रहेछ बाफ्रे, बाटोहरू बिग्रेको, यत्रो यत्रो ढुङ्गाहरू झरेको बाटोमा। अनि अब त्यो अस्ति नैको बाढी पहिरोले के, त्यही भएर मम्मी पनि पुग्नु त भएको छैन, जोरपाटी पुग्नु भयो अरे, त्यहाँ खाजा खाँदै हुनुहुन्छ दाइको होटलमा भन्दै हुनुहुन्थ्यो। अब हामी पनि अब यहाँबाट 2-3 घन्टा लाग्छ, आरामले जाने, केही छैन है।
आफ्नो साधन चाहिँ ढुक्क के हो।
ढुक्क हुन्छ के, त्यही भएर हामीलाई त आनन्दै लाग्छ। मान्छेले स्कुटीमा भन्छ, हामीलाई त है आनन्द लाग्छ, जे छ आफ्नो छ होइन।
आनन्द। आफ्नो छ।
आज स्कुटीमा, भोलि गाडी चढ्ने दिन आउला होइन, त्यतिखेर यो भिडियोहरू हेर्दा कस्तो मजा हुन्छ। ओके साथीहरू, धेरै लुगा लगाएर म त यता चलाउनु भएको छैन, यता चलाउनु भएको। हस् साथीहरू, ल हस् हस् बाबा, हस् हस्। साथीहरू, खाजा खायो हामीले, अनि अब चाहिँ जान लाग्यो। मेरो बुढो हेलमेट लगाउँदै हुनुहुन्छ। अनि भयो बाबा, ल हिँड्नु, हेलमेट बाँध्यो, ल हिँड्नु। अब झमक्कै भइसक्यो हेर्नु न। अनि अब चाहिँ जान लाग्यो। ल ओके साथीहरू, अब हामी तपाईँहरूलाई काठमाडौँ पुगेरै भेट्नेछौँ है। ओके, हेर्नु त अन्धार छ, बत्तीहरू बल्न थालिसकेको छ डाँडातिर, हामी बुढाबुढी मात्रै छौँ। यस्तै छ, रमाइलो हुन्छ आफ्नो जिन्दगी होइन, हरेक सिचुएसनमा बस्नु बुढा रमाउन सिक्नुपर्छ। अब के गर्ने, स्कुल पनि भ्याउनु पऱ्यो, त्यो गर्दा गर्दा ढिलै हुन्छ भयो यति छोटो दिनमा। ओके साथीहरू, ल हस् हस्। ओके साथीहरू, ल हिँड्नु, ओर्लिनु हो। ए ए आइपुग्यो साथीहरू ठ्याक्कै। अहिले चाहिँ 9 बजेर 7 मिनट भयो। आमामा, हामीलाई कति टाइम लागेछ त, एकछिन है यता आइया। भयो हिँड्नु, ठोक्दैन बाबा। ओ म लुगै लगायो होला 5 केजी। लुगा आयो, आइपुग्यो साथीहरू भर्खरै। अनि ओर्लिनु हो बुढा, यतिको लागि म नओर्ला। अनि खोइ कता राख्ने हो हेर्नु त, जता ठिक हुन्छ त्यतै राख्ने। आइपुग्यो। अब यस्तो आरामले आएको। अनि फेरि अलरेडी त्यो खाजा खाने ठाउँमा चाहिँ ढिलो भइसकेको थियो नि त। अनि चिसो पनि छ, धेरै स्पिड हाँक्दाखेरि अब बुढीलाई ग्लोभ्स लाउनु भनेको ग्लोभ्सले चाहिँ कम्फर्ट फिल नहुने रे। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि विदाउट ग्लोभ्स लाउँदाखेरि त अनि हातमा चिसो हुने भयो। अनि त्यही भएर स्लो हाँकेर आएको। अनि ठ्याक्कै अघि सिन्धुलीको बाटो जति नै टाइम लाग्यो भनेर क्यालकुलेट गरिरहेको हामीले 1:17मा हिँडेको। अनि ओके साथीहरू आइपुग्यो। जाउँ बुढा, सामान झिक्नुहोस्, पहिला भेटौँ है, आउनुहोस्। हेलमेट खोल्नुहोस्, आउनुहोस्। हुन्छ। Hello guys, यता हो, कता हो तपाईँ चाहिँ? ए ल, मम्मी डन चाहिँ कता हो त? यो कोठा त पुरै अन्धकार छ त।
त्यहाँनिर बत्ती छैन है।
ए,
ल म हाल्छु।
सबैजना यतै हो? सबैजना यतै?
यता।
ए हेलो, बाफ्रे,
हेलो गाई, ल आइ आइ आइ।
आगो म चप्पल छ, जुत्ता छ।
चिसो गरेँ मैले हाल्दाखेरि।
मैले जस्तो भने त्यस्तो 9 बजी आइपुग्छ, 9 बजी आइपुग्छ।
ठ्याक्कै। अँ, 9 बजे होइन, के अरे ढिलो भयो के, निहुरिन नै सक्ने अवस्था छैन, ज्याकेटै ज्याकेट लगाएर पुरै
किन अब म
म त निदाउनु गएछ।
निदाउनै गइसक्यो।
अँ, खाइवरी।
अँ बाबा चेन खोल्नु त,
ए
मोबाइल हेर्नु पायो भने त निदाउँदैन होला।
चेन छ नि। अँ होइन के, चिसो छ अनि ग्लोभ्स लगाएर पन्जा लगाएर हाँक्दाखेरि धेरै उयो हुन्छ नि त। अँ कम
आज एकदम चिसो, एकदमै चिसो आज।
आज चिसो हो।
हो, हिजो अस्ति भन्दा दिउँसोदेखि
ए के चिसो भन्नु मान्छे, म पतक पतक भएर म त अहिले भर्खरबाट लाग्यो।
अँ हाम्रो तराईतिरको भन्दा त मलाई तातै लाग्यो।
तातो छ।
घाम छ त तातो भइहाल्छ।
अँ अँ
दिउँसो त फेरि खत्रै घाम लाग्छ।
उता घामै छैन।
दिउँसो त बाबा आउनु ल।
खै म त म दिन्छु।
कति बजी आइपुग्यो मम्मी तपाईँ?
3:30 बजे यता गाडी पक्रेको।
त्यही त अनि आमा ल आउनु आउनु।
ल ल आउनु। खोइ योलाई यसो गर्नु।
अँ केलाई आउनु बाबा,
के
आउनु।
दायालाई ढोक्न
लग हाल्यो मम्मीले पनि। लग हाले। ए ल हुन्छ।
ल।
मलाई यहीँबाट नमस्ते मलाई के भयो
नमस्ते ढोकिदिया भनिदिनु।
भयो भने भयो होइन त्यहाँ
ल अहिले बाबु त सुतिसक्यो। ल बाबु
ले भयो भने मलाई यतैबाट भयो कि।
ल ल भयो।
मम्मीलाई नि ढोकिदिउँ न अब फेरि यहाँ आउने बित्तिकै बिर्स्यो भन्दै।
ढोकिदिया ढोकिदिया।
ल अब आइपुग्दिया।
ल बसौँ ल, खाना खाउँ।
ल ल हुन्छ,
उयो उ त्यो उसलाई यसो
पस्केर ल्याइहाल्नु न।
ब्यागहरू केही राखेको छैन?
यसो हल्ला न। त्यो
हुन्छ हुन्छ, भोक लागिसक्यो होला है। आइपुग्यो साथीहरू।
छैन मलाई त भोक लाग्यो।
बाबा त्यो ब्यागहरू लिएर आउनु जानु।
मलाई त लाग्छ नि।
जानु, हात धोएर आउनु। के हात धुनु भयो बसेर?
हल्लिन चल्लिन केही सकेको छैन। आमा कपडा थोरै लाग्छ र उता त घाम एउटै छैन, हेटौँडा आएपछि घाम देखेको। अनि त
हो र,
हेटौँडा कटेर
होइन मम्मी, हेटौँडामै भेटेको घाम हो।
चर्को घाम लाग्छ। 3-4 दिन भइसक्यो बाहिर बसेर भात खाँदा त चिक्क हुन्छ, खाँदैन सक्दैन अहिले।
मेरो टोपी कहाँ राख्यो?
हो र?
अहिले आउँदैछ हेटौँडा गर्ने।
तर आज अलिक जाडो छ, अस्ति हिजो अस्ति
हेटौँडा कटेर हो।
होइन मम्मी, हामी आउँदा चाहिँ हेटौँडामा यहाँ हान्नु, मैले त भन्नै बिर्सेँ, यहाँ हान्नु, यहाँ औषधि, यहाँ प्लास्टिक लगाएँ मैले टाउकोमा, प्लास्टिक अनि टोपी के, अनि हावा छिर्दैन। म त अहिले खोल्दाखेरि पो थाहा भएछ।
यहाँ र अर्को पनि देखाउँछु तिमीलाई।
ओ my God, आमा पुरै पसिना आएको रहेछ त टाउकोमा त।
त्यही पसिना गर्छ अनि
होइन मम्मी त्यस्तो धेरै छैन। ओ तातो भएछ।
मलाई कति गाह्रो भएको
आया बाबा, बाबा मैले त प्लास्टिक भएको त बिर्सी पो रहेको रहेछ के। अँ खोल्दाखेरि त ढुक्कै भइदिरहेको।
त्यो
ल खोलेन
चार्ज राखेको
ए यहाँ सुन्तला चाहिँ यहाँ रहेछ, बिर्सिरहेको त। ओके साथीहरू, कता हो कता, यो क्यामेरा पनि मिलिरहेको छैन।
कता हो कता, यो चाहिँ यता राखौँ है।
फुपूहरू त सुतिसक्यो होला है, यति छिटो सुत्दैन। बाबा ब्याग लिएर आउनु बुढा। ए यहाँ मम्मी
के हो?
सुन्तला,
कोसेली ल्याइदिया।
तर राम्रो नपाउँदो रहेछ यहाँ। यताको चाहिँ एउटा चाहिँ फुपूलाई ल्याइदियो, फुपूलाई लगिदिनु भने तपाईँलाई मनपर्छ भने नि त सुन्तला।
किन ल्याएको त नि यत्रो यत्रो त फुपूहरूलाई? यो त मैले यो यति एकचोटिमा खायो भने खान सक्छ।
तर दाइ यहाँ राम्रो नपाउँदो रहेछ। हो र? आमा बाबा यो ब्याग त उता होला नि।
मेरो त ऊ नै
राम्रो पाउँदैन, के कुरा गरेको त?
होइन दाइ, सुन्तला यहाँ राम्रो लागेन है बाबा, यहाँ राम्रो लागेन मलाई त।
यता त खोइ कोल्ड स्टोरमा राखेको जस्तो छ अलिकति।
अँ कस्तो हेर्नु न, छान्दा छान्दा कति यसै हामी अहिले हो चाबेला भने त्यतिखेर पनि सुन्तला कुटेको थिएँ।
गोर्खाको सुन्तला भन्नुपर्छ। सुन्तला गोर्खाको सुन्तला दिनु भने गोर्खाको यो भन्नु,
खोइ राम्रो पाएन, कस्तो अलिक नरम के गिलो गिलो।
त्यो त राम्रो हो त।
ल म खाना पस्केर
ए हो
हो
ल्याइहाल्छु ल।
के थाहा छैन, हामीले नराम्रो भनेर खोज्दाको खोज्दा हेर।
होइन, त्यो गिलो गिलो हुन्छ नि, त्यो गिलो भित्र त्यो फोक्से टाइपको हुन्छ, तर भित्र यस्तो मिठो हुन्छ त्यो सुन्तला।
अँ थाहा छैन, खोइ हेर्नु त त्यो कहाँको हो है।
गोर्खाको हो कि
बाबा यो ब्याग त
गोर्खाको हो
म साह्रै जाडो भयो हौ।
उता होला नि।
खाना खाना जा।
पोखराको हो कि।
हुन्छ हुन्छ हजुर,
म पस्किएर ल्याइहाल्छु, सबै रेडी
अनि हस्, अनि
अहिले यहीँ होस् अनि खाना खाने अनि त्यसपछि
भइसक्यो त।
ल के अरे हात धुनु त,
राखौँला बेल।
म हात धोएर बस्नु, हात धोएर
ज्वाइँ हात धुनु।
ल हात धुनु र पानी पनि छुनै डर लाग्छ, हात भन्दा नि ज्याकेटहरू खोल्नुपर्छ।
चिसो हुन्छ तर हात धुनु खै।
चम्चा ल्याइदिउँ त।
आमामामा होइन होइन, चम्चा ल्याएन अनि भोलि केले त उयो मुख धुने केले ओर्ने, त्यस्तै हो।
चम्चा ल्याइदिनु। मैले एउटा सुन्तला खाइदिन्छु बरु।
हेर्नु त गिलो गिलो।
यो ओरिजिनल हो नि,
ए के थाहा त है, खोज्दा खोज्दा थाहा पाएको होइन हामी त।
यो ओरिजिनल हो नि। अनि तर यो हल्का ओइलेको रहेछ होइन, तर ओइलेको टाइपको हो नि होइन, यो ओरिजिनल हो,
हो छान्दा छान्दा हैरान हो। ए थाहै नभयो है बाबा, तपाईँले फोन गर्नुलाई सुन्तलाई खोजेर बसेर सबै यस्तो भन्दै छोड्दै आएको।
यो ओरिजिनल हो नि।
ए के थाहा त, थाहै छैन।
यो गोर्खाको सुन्तला हो
अनि तपाईँलाई फेरि सुन्तला मनपर्छ भनेको थियो नि त।
यो गोर्खा यता नभए हेरे यो कस्तो गिलो छ नि, यसको भित्र कस्तो राम्रो हुन्छ क्या।
अँ हामीले त रसै सुकिसक्यो होला भन्दा ए हो त,
अनि यस्तो हुन्छ, यो हुन्छ होइन, यो एकदम मिठो हुन्छ क्या।
मिठो छ है।
नभए एउटा खाएर हेर त, यो ओरिजिनल हो क्या, हो क्या?
वा मिठो छ, मिठो रहेछ त।
यो ओरिजिनल गोर्खा।
नपत्याएको हामीले त, ए यहाँ त राम्रै नपरेछ तर
कसरी किलो?
किन म दिनकै खान्छु प्रायः।
हो त्यो खाएर थाहा भएको।
केही पनि ल्याएन घरबाट, भुजा डल्ला र उ त्यो तिलौरी लिएर आएको।
बाफ्रे भयो नि त स्पेसल। खोइ त दाइलाई त पत्तै छैन क्यारे है।
म त भर्खर आएको।
हो अँ लु आउनु।
चाँडो डल्ला
फुपूहरूलाई भेट्नु पर्यो, सुतिसक्यो होला।
बोला त।
हो ल एउटा बोक्नु यताको।
चाँडो डल्ला लाएर भुजा डल्ला रहेछ, ढिँडो फुपूलाई दियो, ढिँडो यहाँ राखिदियो।
ए भइहाल्यो नि त ल। ओके साथीहरू आइपुग्यो हामी चाहिँ यता फुपूहरूलाई पनि भेट्छौँ। सुतिसक्नु भएको छ कि चप्पलै चाहिँ हेर्नु त, बुढोले त भन्नु त भएको थियो। बाबा हेर्नु त ब्लर आएको छ, क्लियर छ, हालत खराब छ।
क्लियरै छ।
हेलो ढोका त खुल्ला।
हेलो,
हेलो आऊ आऊ कि नआऊ? ए डरै लाग्छ फेरि आउनलाई नि। आयो ल ल ल ए
ल ल ल भाग्यमानी, ल ल ल भाग्यमानी।
फुपू यो छोरी ल
हामी त भर्खर आइपुग्यौँ।
हजुर उयो के भन्छ, म ढिलो स्कुल गएर आएको नि, त्यही भएर स्कुल गएर आएको अनि त्यही भएर।
केलाई ढिलो त? ए जाडोले कक्रेन बाइकमा?
यहाँ हेर्नु नि, यहाँ कतिवटा लुगा लाग्छ। ज्याकेट यो टोपी भर्खर खोले, यहाँ प्लास्टिक माथि प्लास्टिक लाएर टोपी लाएर त्यो पछि के भन्छ गलबन्दी लाएर अनि त
जाडो अँ
जाडो चाहिँ कति बाटोमा।
कति हो कति त्यस्तो यता बरु त्यतिको जाडो छैन। हाम्रो तराईमा 3 दिन भइसक्यो घाम नदेखेको।
अरे अझ अलिअलि मात्रै रे, अलि के अरे धेरै चाहिँ रे, अलिअलि त अस्तिदेखि नै रे है।
तुसारो लागेर।
अँ धेरै चाहिँ 3 दिन भयो। उयो पुरै यो भुइँ तपाईँहरूको त कति
बस्नु नि त, बस्नु है।
हस् हस्।
सुक्खा, हाम्रो त यो यतिखेर भिजिसक्यो, भिजिसक्यो पुरै, हाम्रो पुरै भिजिसक्यो अहिले है बाबा।
ए बङ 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 अब धुलो उडेर
अँ
अँ हजुर
के भिज्यो? के भिज्यो?
शीतले त्यो तुसारो
भुइँ के त उयो अँ पुरै भिजिसक्यो पुरै, यो ज्याकेट पुरै भिज्ने के त्यस्तो अहिले परिरहेछ।
सिरिरी परेको
सिरिरी परिरहेछ। खाना खान जाने भर्खर आइपुग्यो, फेरि दाइहरू काम गरेर आउनु भएको छ, भोक लाग्यो होला है।
हो। ल ल ल
ल भरे भोलि बोलाउला
ल
अँ
नि ल। ल बाई बाई फुवाजु,
ल ल
ल बस्दै जानु।
बाई बाई। ल आउनु बाबा ल आयो।
ल ल ल थाकेर आउनु है।
अँ बिस्तारै बिस्तारै आएको।
अँ एकै ल यता म बोल्छु नि। ओके साथीहरू आइपुग्यो, अब चाहिँ खाना खाने। भाइ पनि कामबाट भर्खर आउनु भएको छ अनि फेरि हामीलाई वेट गरेर बसिरहनु भएको छ, अनि फेरि ढिलो होला अनि सो अब हात खुट्टा धुने। झन् हामीले त लाइभमा हिजो टिकटकमा के भनेको थियो भने 8 देखि 9 बजीको भित्र चाहिँ हामी लाइभमा आयो भने आयो, आएन भने चाहिँ आउँदैन भनेको थियो। 9 बजे चाहिँ आइपुगेपछि त्यही पनि एकछिन जानु पर्ला।
9 बजिसक्यो।
ओके साथीहरू ल अब चाहिँ खाना खान्छु है। हस् हस् ओके ओके।
हस्, काटिदिउँ।